नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। उपस्थित समस्त गुरुजन, सद्धर्म प्राण सुन्दर साथजी, आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन छ। एक त नयाँ सालको शुभारम्भ हो, एक दोस्रालाई शुभकामना दिएर यो साल एकदमै राम्ररी जाओस्, हामी निरोग रहौँ, परस्पर प्रेम सद्भाव बढेर जाओस् भन्ने शुभकामना आदान प्रदान गर्ने दिन पनि हो। र यसैको साथमा एमआरएस प्रणामी हस्पिटलको पनि अहिले उद्घाटनको कार्यक्रम रहेको छ। छोटोमा नै महाराजजीको परिचय म राख्न जाँदैछु। महाराजजीको जन्म हरियाणामा जुई नाम गरेको गाउँमा 1 अगस्त 1945 इस्वी सनको हिसाबले म बताउँदैछु। र अस्ति भर्खरै महाराजजीको 80वां जन्म उत्सव पनि दिल्लीमा धुमधामको साथमा मनाइयो। उहाँ जीवनको 8 दशकमा अहिले चल्दै हुनुहुन्छ। उहाँले आफ्नो बाल्यकाल जुईमै अध्ययन गर्नुभयो र एक दिन उहाँको अध्ययन गरिरहेको स्कुलमा गुरुजी मङ्गलदासजी, गुरुजी राधिका दासजी स्कुलमा प्रवचन दिन पुग्नु भएछ। र स्कुलमा गुरुजीले प्रवचन दिँदा विद्यार्थीको रूपमा रहनुभएको पूज्य सदानन्दजी महाराजको नवचेतना जाग्यो र मैले पनि यस्तै धार्मिक मार्गमा लाग्नुपर्छ भन्ने उहाँलाई निर्णय भयो। विद्यार्थीकै रूपमा रहँदा रहँदै गुरुजीले प्रसाद पनि वितरण गर्दा प्रसाद ग्रहण गर्नुभयो उहाँले र मनमा सङ्कल्प लिनुभयो, जीवनमा पनि म यस्तै खालको एउटा सत्कर्म म गर्छु। जोईको कृष्ण प्रणामी मन्दिरमा जान थाल्नुभयो, राधिका दास महाराजबाट दीक्षा मन्त्र प्राप्त गर्नुभयो। उहाँले फेरि आफ्नो अध्ययन पुरा गरेर शिक्षकको रूपमा स्कुलमा काम गर्नुभयो। त्यो काम गर्दा गर्दै उहाँलाई भारतीय सेनामा उहाँ मेडिकल विभागमा उहाँलाई त्यहाँ नोकरी मिल्यो। त्यहाँ उहाँ चुनिनु भयो सेनाको रूपमा। सेनाको सम्पूर्ण ट्रेनिङ लिएर उहाँले 10 वर्षसम्म भारतीय सेनामा उहाँले काम गर्नुभयो। कारगिल जस्तो जग्गामा, लद्दाख जस्तो जग्गामा र यस्तो एकदम ठन्डी ठन्डी जग्गामा पनि उहाँले अब आफ्नो फौजी जीवनको त्यो सेवा, देश सेवा, राष्ट्र सेवाको कार्य उहाँले गर्नुभयो। पछि गुरुजी मङ्गलदासजीसँग छुट्टी लिएर हर बार उहाँ जुईको मेलामा भेट्न आउनुहुन्थ्यो। एक दिन गुरुजीले उहाँलाई भन्नुभयो, अरे सदानन्द, ये फौजी जीवन में तो तुम बंधन में हो, देश की सेवा करने के लिए इतना बंधन में बंध करके छुट्टी भी तेरे को नहीं मिलती है, इससे अच्छा है कि तुम वहाँ से रिटायरमेंट ले लो और संत बनो, धर्म प्रचारक बनो, फौजी से ज़्यादा समाज की सेवा कर पाओगे, क्योंकि तुम्हारे अंदर जो चेतना है उसको मैंने परख लिया है। तुम बने हो समाज के लिए, धर्म के लिए, मानवता के लिए, इसलिए मेरा आशीर्वाद है तुम जल्दी से आर्मी से छूट करके आओ, मेरे चरणों में आओ। महाराज जी आर्मीलाई छोडेर फेरि अब गुरुजीको चरण शरणमा कालिम्पोङ आउनुभयो। सन् 71मा उहाँ आउनुभएको हो। म पनि यता सन् 71मै गुरुजी मङ्गलदासजीको चरणमा पुगेको थिएँ। हामी दुवैको सँगसँगै नै कालिम्पोङमा भेट भयो र सँगसँगै गुरुजी मङ्गलदासजीसँग शिक्षा लिने हामीले मौका पायौँ। हुन त उहाँ मभन्दा उमेरमा धेरै सिनियर हुनुहुन्छ, तर अब आध्यात्मिक यात्रा चाहिँ साथसाथै उहाँको र मेरो सुरु भएको हो। गुरुजी मङ्गलदासजीले उहाँलाई भागवत कथा गर्ने आशीर्वाद दिनुभयो।
तिमी भागवत गर, किनभने भागवतले व्यापक जनतामा धर्मको प्रचार गर्न सकिन्छ र भागवतको माध्यमले समाज सेवा पनि व्यापक रूपमा गर्न सकिन्छ भन्दा उहाँले भागवत कथा यात्रा सुरु गर्नुभयो र लगभग 2300 भन्दा ज्यादा बार उहाँले अहिलेसम्म भागवत कथा गरिसक्नु भएको छ, निरन्तर गरि नै रहनुहुन्छ। उहाँको भागवत एक दिन पनि विश्राम छैन, यहाँ पुरा भयो भने अर्को जग्गा सुरु भइहाल्छ। त्यस्तो बुकिङ उहाँको खातामा हामीले हेऱ्यौँ भने 2 सालसम्मको बुकिङ उहाँको खातामा फुल बुकिङ छ। कसैले भागवत गराउँछु महाराजजी भन्यो भने 2 साल पछिको मात्रै टाइम पाउँछ, त्यस्तो व्यस्त हुनुहुन्छ महाराजजी। उहाँले 35,000 पोलियोग्रस्त रोगीहरूलाई पोलियो करेक्टिभ सर्जरी गराएर हिँड्ने योग्य बनाउनु भयो। लगभग 1 लाखभन्दा ज्यादा पोलियो रोगीको चेकअप गरेर दबाई, फ्रीमा दबाई दिने अनेक क्याम्प लगाएर उहाँले यो कार्य पनि गर्नुभयो। लगभग 7,000 निर्धन कन्याहरूको उहाँले विवाह गराइसक्नु भएको छ। किनभने निर्धन कन्याहरू विवाह गराउन नसकेर मातापिता छटपटाइरहेका त्यस्तो अवस्थामा महाराजजीले सामूहिक कन्या विवाह गराएर तिनीहरूलाई पनि एउटा वैवाहिक बन्धनमा जीवनमा बाँच्ने त्यो प्रकारको सामग्रीहरू पनि उनीहरूलाई प्रदान गरिन्छ। यो पनि महाराजजी सेवा गरिरहनु भएको छ। 150 भन्दा बेसी ब्लड डोनेसन क्याम्प लगाएर त्यो ब्लड आर्मीहरूलाई र जरुरतमन्दलाई दिने त्यो कार्यमा पनि महाराजजी संलग्न रहनु भएको छ। र यसको साथसाथमा उहाँले स्कुलको स्थापना, कलेजको पनि स्थापना गर्नुभएको छ, केही जग्गा हस्पिटलहरूको पनि स्थापना गर्नुभएको छ र 120वटा गौशाला पनि उहाँले स्थापना गरेर 80,000 गाईको त्यहाँ सेवा भइरहेको छ। जो गाईले दुध दिन सक्दैनन् त्यस्ता गाईहरूलाई भेला गरेर 80,000 गाईको हेरचाह 120वटा गौशालामा महाराजजीकै उहाँको यो नेतृत्वमा कार्य भइरहेको छ। र अहिले आएर उहाँले नयाँ एउटा सेवा कार्य सुरु गर्नुभएको छ। त्यो के हो भन्दा मानसिक विकलाङ्गहरू जो सडकमा घुमिरहेको हुन्छन्, लाचार भएर सडकतिर बसिरहेको हुन्छन्, खाना पिउन केही छैन, रोगले ग्रस्त, कसै कसैको शरीरमा त किरा पनि परिसकेको हुन्छ, त्यस्ता मानिसहरूलाई भेला गरेर तिनीहरूको अलग्गै आश्रम खोलेर सद्गुरु कृपा अपना आश्रम भनेर त्यस्ता आश्रमहरू खोलेर आज उहाँले त्यही मानसिक विकलाङ्गहरूलाई पनि सुरक्षा दिने, भोजनको व्यवस्था, कपडाको व्यवस्था, इलाजको व्यवस्था र पुरै होसमा आएर घरका मानिसहरू लिन आयो भने फिर्काइदिने, नभए जीवनभर तिनीहरूलाई पालेर राख्ने यस्ता आश्रमहरू उहाँले फतेहाबादमा, भिवानीमा, कानपुरमा, यतापट्टि रायगढमा, अहिले भर्खरै हरिद्वारमा उहाँले सुरु गर्नुभयो र नेपालमा जनकपुरमा त्यो सुरु हुन गइरहेको छ। यो महाराजजीको अपरिमित असीम जनताप्रतिको यो उहाँको योगदान हो। र जग्गा जग्गा मानिसलाई मात्र होइन, गाईलाई मात्रै होइन, चराहरूलाई पनि बस्ने घर उहाँले धेरै जग्गा बनाइदिनु भएको छ। रैन बसेरा भनेर भन्दो रहेछ, रात्रि चराहरू पनि बसुन् भनेर तिनीहरूको अलग्गै घर, 10 तलाको घर हुँदो रहेछ, अलग्गै डिजाइन गरेर बनिँदो रहेछ। सिलगढीमा बनेको छ मन्दिर अगाडि, तपाईँहरू कोही पनि हेर्न जानुभयो भने अनेक जग्गा वृक्षारोपणको कार्यक्रम पनि महाराजजीले गर्नुभएको छ। र उहाँको जीवन एकदमै समाजलाई, धर्मलाई, मानवतालाई, पशु कल्याणको लागि, जीव कल्याणको लागि समर्पित उहाँको जीवन हो। उहाँ अत्यन्तै विनम्र हुनुहुन्छ। यति विनम्र सन्त खोज्दा पनि पाइँदैन, जहाँ पनि उहाँ झुकेकै हामीले देख्दछौँ। यस्ता महान सन्त जसलाई प्रणामी विश्व परिषदले सन्त शिरोमणिको पदले विभूषित गरेको हो, पद्मावतीपुरी धामबाट परमहंसको पदले महाराजजी विभूषित हुनुभएको हो र चौधरी बन्सीलाल युनिभर्सिटीमा डक्टरेट PhD को डिग्रीले समाज सेवामा उहाँले डक्टरेट गर्नुभएको, त्यो युनिभर्सिटीले उहाँलाई सम्मान दिइसकेको छ। अरू पनि समाजमा धेरै सम्मान उहाँले प्राप्त गरिसक्नु भएको छ। प्रबल गोर्खा दक्षिण बाहु भन्ने त्यो सम्मानले पनि धेरै वर्ष अगाडि महाराजजी यहाँ नेपालमा पनि विभूषित भएको थियो जति बेला राजाको राज चल्दथ्यो। र यस्तो प्रकारले जीवन नै समाज र जीवन नै सेवामा समर्पित पूज्य स्वामी श्री सदानंदजी महाराजको छोटो परिचय मैले यहाँ राखेँ। र यहाँ एमआरएस प्रणामी हॉस्पिटल जुन इटहरीमा बनेको छ, इटहरीको मन्दिरको निर्माणमा पनि उहाँको सहयोग रह्यो, घाटको निर्माणमा पनि सहयोग रह्यो, मेलबोटेमा जुन स्कुल बनेको छ त्यो भवन निर्माणमा पनि उहाँको पूर्ण सहयोग रह्यो। र नेपालमा उहाँले स्वामी सदानन्द प्रणामी चेरिटेबल ट्रस्ट भनेर नेपालमा एउटा ट्रस्ट चल्छ भने भारतमा पनि स्वामी सदानन्द प्रणामी चेरिटेबल ट्रस्टद्वारा उहाँले धेरै जग्गा सत्सङ्ग भवनहरू, विभिन्न प्रार्थना भवनहरू, मन्दिरहरू पनि उहाँले निर्माण गराइसक्नु भएको छ। र अब यहाँ आएर यो एमआरएस प्रणामी हस्पिटलको शुभारम्भ जब भयो, यहाँ जति पनि किम्तीभन्दा किम्ती मिसिनहरू यहाँ लागेका छन्, एक्सरेदेखि लिएर भिडियो एक्सरेदेखि लिएर ब्लड टेस्टिङदेखि लिएर एभ्री टेस्टिङको जो पनि यहाँ मिसिनहरू आएको छ, यो सारा सेवा पूज्य स्वामी श्री सदानंदजी महाराजको तर्फबाट आएको हो। र आउँदो दिनमा 500 बेडको हस्पिटल बन्न गयो भने पनि महाराजजीले भन्नुभएको छ, चिंता मत करो, हम है ना, हम साथ में हैं, कोई चिंता की बात नहीं है, वो भी हो जाएगा भनेर महाराजजीले वचन दिइसक्नु भएको छ। यस्ता अत्यन्त दयालु, अत्यन्त समाज सेवाको लागि समर्पित पूज्य महाराजजी हाम्रो साथमा हुनुहुन्छ। हामी सँगसँगै बसेर कार्य गर्दछौँ, हामीलाई अत्यन्त गर्वको अनुभव हुन्छ। महाराजजीको दर्शनको लागि मानिसहरू कहाँ कहाँ टाढाबाट हेरिरहेको हुन्छन्, तर हामी साथ साथमा बसेर यसरी कार्य गर्दा हामीलाई ज्यादै खुसी लाग्छ। यस्ता महान सन्त सदानंदजी महाराजको कति परिचय दिउँ, छोटो शब्दमा मैले राखेँ समय अनुसार। फेरि कोही बेला समय पाइएछ भने उहाँको पुरा परिचय राखिनेछ। यिनै शब्दको साथमा सबैलाई करबद्ध प्रेम प्रणाम। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज की।
गुरुजीप्रति आभार व्यक्त गर्दै प्रणामको अभिवादनसहित म अब परमहंस सन्त शिरोमणि स्वामी श्री 108 डाक्टर सदानन्द महाराजजीलाई प्रदान गरिने यो अभिनन्दनको बारेमा तथा आफ्ना केही भनाइहरूसहित यो अभिनन्दन पत्र वाचन गरिदिनुको लागि समितिका अध्यक्ष हेमप्रसाद घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, परम पूज्य सन्त गुरुजन। मैले सम्बोधनमा धेरै समय खर्च गर्न चाहिनँ। मञ्चस्थ सम्पूर्ण विद्वज्जन र आज यस हाम्रो कार्यक्रम यो हस्पिटल समुद्घाटन कार्यक्रमका विशिष्ट अतिथि माननीय कल्पना चौधरीज्यू र मञ्चस्थ सम्पूर्ण विभिन्न पदमा प्रतिष्ठित महानुभावहरू र हाम्रा विभिन्न समितिमा रहेर कार्य गर्नुहुने अग्रज इटहरीका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै म धेरै लामो कुरा नगरिकन यो अभिनन्दन पत्र वाचन गर्न गइरहेको छु। श्रीमद् भागवत भास्कर परमहंस सन्त शिरोमणि डाक्टर स्वामी श्री 108 सदानन्दजी महाराजजीलाई मङ्गल राधिका सदानन्द प्रणामी हस्पिटल समुद्घाटन तथा श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीको 46औं वार्षिक उत्सव एवं श्री 108 पारायण अन्तर्राष्ट्रिय महामहोत्सव मूल समारोह समिति इटहरी उपमहानगरपालिकाका भक्तजनहरूको तर्फबाट चढाएको नागरिक अभिनन्दन पत्र। श्रीमद् भागवत भास्कर स्वामीजी, धर्मप्रतिको निष्ठा, समर्पण, प्रेम एवं आस्था, आत्मजागृति, सत्य सनातन धर्मको उत्थान, सनातन संस्कृतिको रक्षा, लौकिक एवं पारलौकिक तत्त्वदर्शी पराज्ञानले सिञ्चित मन मस्तिष्कभित्र परमहंस रूपमा रहेको तपाईँको स्वरूप अति प्रशंसनीय छ। हे मानवताका पुजारी परमहंस श्री राधिकादास महाराजजीबाट श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित भई परमहंस गुरुजी श्री 108 मङ्गलदासजी महाराजबाट भेष धारण गर्नुभएका श्रीकृष्ण प्रणामी समाजका अनन्य चिन्तक, प्रखर भागवत प्रवक्ता, विभिन्न मठ मन्दिर, आश्रम, हस्पिटल, गौशाला निर्माण एवं सञ्चालन गरी मानव सेवामा अहोरात्र समर्पित शिष्ट, शालीन र सौम्य व्यक्तिका धनी तपाईँप्रति यो समाज सदैव गौरव गर्दछ।
हे सन्त शिरोमणि, परमहंस उपाधिबाट अलङ्कृत स्वामीजी देश विदेशमा प्रणामी धर्मको ध्वजा फैलाउने गरी हजारौं सुप्त आत्माको जागृति, सन्त समाजमा अग्रगण्य तपाईँ प्रारम्भिक अवस्थामा शिक्षक, फौजी र सन्यासी जीवनशैली अपनाई धर्म प्रचार प्रसारमा सदैव तल्लीन रहने जीवन सरल साधारण बनाई मानव कल्याण कार्यमा अग्रिम पङ्क्तिमा रहने सफल सन्तका शीर्षमणि प्रति हामी प्रसन्नता व्यक्त गर्दछौँ। हे सेवाका प्रतिमूर्ति, सेवा कार्यमा शिक्षा एवं स्वास्थ्यको क्षेत्रमा अभूतपूर्व योगदान, निर्धन कन्या विवाह, मन्दिर, गौशाला, धर्मशाला निर्माण, नेपाल सरकारबाट नेपालको गौरवमय सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित, रक्तदान, निशुल्क पोलियो अपरेसन क्याम्प, सुस्थ मनस्थिति भएका व्यक्तिहरूलाई आवास एवं भोजन व्यवस्थापन स्वरूप अपना घर निर्माण जस्ता सेवाप्रति हामी नतमस्तक छौँ। हे अनाथका नाथ परमहंस महाराज श्री, घरबारविहीनहरूको लागि घरबारको व्यवस्था, अपाङ्ग तथा सुस्थ मनस्थिति अवस्थामा रहेका अनाथहरूलाई शरणमा लिई गाँस बास एवं कपासको व्यवस्थापन गरी सन्तानहीन एवं आश्रयहीन वृद्धहरूलाई संरक्षण गरी अनाथका नाथ तपाईँ सदैव प्रशंसनीय हुनुहुन्छ। हे प्रेरणाका स्रोत, सेवाका प्रतिमूर्ति सन्त शिरोमणि, तपाईँ सोच विचार एवं चिन्तन सदैव प्रशंसनीय छ। तपाईँको उत्प्रेरणा एवं हौसलाबाट 42,000 घरधुरी रहेको इटहरी उपमहानगरपालिकाका करिब 2 लाखभन्दा बढी सङ्ख्यामा बसोबास गरिरहेका हामी नागरिक र आसपासका अन्य जिल्लाका नागरिकलाई मङ्गल राधिका सदानन्द प्रणामी हस्पिटल जस्तो उपहार, ठुलो उपहार बनेको छ। आशा छ आगामी दिनमा पनि स्वामीजीको यस प्रकारको मानव कल्याणकारी कार्यमा तल्लीन रहन पूर्ण ब्रह्म परमात्माले यहाँलाई सुस्वास्थ्य तथा दीर्घजीवी राखुन् भन्ने हामी मङ्गल कामना गर्दछौँ। प्रणाम। प्रार्थी सम्पूर्ण इटहरी उपमहानगरपालिका निवासी भक्तजनको तर्फबाट म हेमप्रसाद घिमिरे अध्यक्ष, मङ्गल राधिका सदानन्द प्रणामी अस्पताल समुद्घाटन एवं श्री 108 पारायण अन्तर्राष्ट्रिय महामहोत्सव मूल समारोह समिति, दिनाङ्क 2082 वैशाख 1 गते सोमबार। र आज नयाँ वर्ष नेपालीहरूको महान एउटा खुसीको उत्सव, यो नयाँ वर्षको सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै परम पूज्य सन्त परमहंस स्वामी श्री 108 सदानन्दजी महाराजजीप्रति पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै गर्दै यो अभिनन्दन पत्र म प्रदान गर्न गइरहेको छु। प्रणाम।
म पूज्य गुरुजीलाई त्यसै गरी हामी समक्ष सन्त श्री 108 कृष्णदासजी महाराजजी हुनुहुन्छ इटहरीवासीको तर्फबाट म परमहंस सन्त शिरोमणि स्वामी श्री 108 डाक्टर सदानन्द महाराजजीलाई माला पहिराई अभिनन्दन पत्र
चरण मेरो काशी प्रयाग सदा चरण
प्रदान गरिदिनको लागि अतिथिगण।
वास मिलो।
तालीबाट हामी सबैले करताल ध्वनिले सम्मान व्यक्त गरौँ।
गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो।
बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की,
गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो।
परमहंस सदानन्द महाराज की।
ब्रज रासको मुरली धुन त्यो, ब्रज रासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग सदा।
मंगल होस् सदा मंगल होस्, घर घरमा दीप जलोस्। मंगल होस् सदा
बढाउने क्रममा भर्खरै अभिनन्दित हुनुभएका परमहंस सन्त शिरोमणि स्वामी श्री 108 डाक्टर सदानन्द महाराजजीलाई समस्त उपस्थित भक्त समुदायमा आशीर्वचन राखिदिनुको लागि अनुरोध गर्दछु। परमहंस सन्त शिरोमणि स्वामी श्री 108 सदानन्द महाराज से आशीर्वचन के लिए निवेदन करता हूँ।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। मूकं करोति वाचालं पंगु लंघयते गिरिं यत्कृपातमहं वंदे परमानंद माधवं। वंदो श्री सतगुरु चरण को करुणहनि प्रेम प्रणाम। अशुभ हरन मंगल कण निदेव चंड जी नाम। प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुमारी श्यामा जुगल को पल पल करो प्रणाम। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ, मंगल धाम उजास। प्राणा प्यारे श्री पांच पद्मावती धाम से धर्म गुरु श्री श्री 108 डॉक्टर दिनेश पंडित जी मंगल धाम कालिम्पोंग, जो हम नई जागनी का गुरुद्वारा है, वहाँ से गादीपति अंतर्राष्ट्रीय संत वाणी वितक के सरस प्रवक्ता श्री श्री 108 गुरु जी मोहन प्रियाचार्य जी सूरत तारतम ज्योति के शिष्य, उनके द्वारा प्राण के सेवा लोगों को मानव सेवा मनोरंजन प्राणनाथ हॉस्पिटल के संचालक, सेवा की मूर्ति, कर्मठ कर्मयोगी श्री श्री 108 लक्ष्मण ज्योति जी महाराज। और हमारे यही नहीं बल्कि जहाँ कहीं भी उत्सव हो वहाँ की शोभा बढ़ाने करने कर्मठ कर्मयोगी लगभग 80 साल से ऊपर हो चुके हैं, रात दिन सेवा में लगे रहते हैं। श्री श्री 108 महाराज श्री महंत कृष्णदास जी महाराज, अन्य संत महात्मा गुरुजन, नाम तो छूट जाता है, भूल जाता हूँ। विदुषी बहनें, महंत जन, राज श्यामा जी के अति लाडले प्रसाद जी हमारा प्रणाम स्वीकार करें। प्रणाम जी, प्रणाम जी। बहुत बहुत सभी को साधुवाद देता हूँ। आपने सम्मान किया, सम्मान हमारा नहीं है, इस सम्मान महामती प्राणनाथ जी नाथ स्वामी और मेरे सदगुरु महाराज मंगलदास जी, राधिका दास जी, उन्हीं को सम्मान है। मैं कुछ नहीं कर रहा हूँ, करने करवाने वाले महामती प्राणनाथ जी स्वामी दोनों गुरु महाराज हैं, उनका दिया हुआ ही मैं खाता हूँ। भिखारी हूँ, भिक्षुक हूँ। जीवन में तीन शाखा संबंध है, शिक्षक, सैनिक और अब है संत। और आगे चल स्वयं चल रहा है शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र और मानव सेवा, माधव सेवा, गौ सेवा, गोपाल सेवा की तरफ सेवा का कुछ अवसर मिला है। थोड़ा वह गुरुओं की कृपा से चल रहा है। मैं कुछ नहीं करते हो तुम कन्हैया, हमारा नाम हो रहा है। करने करवाने वाले वही श्री जी हैं, संत गुरुजन हैं। सबको बहुत बहुत प्रणाम करता हुआ मैं आज का इस उत्सव को जो अंतर्राष्ट्रीय है, 9 दिन तक चला है, जिनने अपना अपूर्व सहयोग दिया है, सभी धन्यवाद के पात्र हैं। संत गुरुजन आकर के अपना कीमती समय दिया, सबको आशीर्वाद दिया, सबको जो है शिक्षा दी। सभी संत गुरुजन के चरणों में प्रणाम करते हुए अपने व्यक्ति विश्राम देता हूँ। जाना नहीं चाहिए, अभद्रता है, परंतु एक मजदूर को मजदूरी में से फुर्सत नहीं मिलती है। फिर मजदूरी करने मुझे आज ही जाना पड़ेगा, पहुंचना पड़ेगा 3 बजे हर प्रकार से। और वहाँ सिलीगुड़ी में कल कार्यक्रम प्रारंभ करके आया हूँ और कल ही लुधियाना पंजाब का कार्यक्रम पूरा किया है, यहाँ आया हूँ। मिलते रहेंगे। ये स्थान तो खुशी है, वह दिन याद आ रहा है जिस दिन गुरु महाराज हमें लेकर आए थे यहाँ पर और इस आश्रम का भूमि पूजन किया था। प्रथम ईंट लगी थी गुरु जी हाथ से, वह एक का था जैसे वट वृक्ष होता है उसका बीज बहुत छोटा होता है, परंतु ये गुरु महाराज के कर कमल दुलार लगाएगा। आज पूरे नेपाल ही नहीं पूरे विश्व के अंदर एक वट वृक्ष का धारण कर चुका है, जहाँ सेवा ही सेवा चल रही है। एक तरफ सब तरफ सेवा चल रही है, घर से यहाँ तक कोई भी ब्रह्म आत्मा परमात्मा पूजते उनका अंतिम संस्कार के लिए गाड़ी जाती है, रहती है। और ये हॉस्पिटल जीवन दान देने वाला है, सिद्ध होगा। आज छोटे रूप में है पर 500 बेड का नक्शा बन चुका है। घिमरे जी बड़े ही कर्मठ हैं, बुद्धि देवी हैं, दिमाग तेज है। पहले ही यद्यपि ये हॉस्पिटल बनना तो था नगर पालिका के मालिक देगा, और ये मुझे लेकर गए थे कि नगर पालिका जगह देगा, तो वहाँ एक स्कूल चल रहा है, उस स्कूल की बिल्डिंग शायद नगर पालिका जमीन में है। और बोले क्या करें, बोले बिक्री कर रहे हैं 8 करोड़ में। तो ठीक है 8 करोड़ हम दे देंगे पैसा, परंतु वहाँ हॉस्पिटल बना। पर नगर पालिका कोई कानूनी अड़चन से नहीं दे सका, परंतु ये होना यहाँ था, क्योंकि ये पवित्र जमीन है ना, ये गुरु महाराज के चरणों के चौरी की दुनिया है, ये काम यहाँ होना था तो राज्य ही करवाया है। अब ये हॉस्पिटल बन चुका है, लगभग 100 बेड का है और विदेश से मशीनें आई हैं, जो इस क्षेत्र में जो मशीनें नहीं वो यहाँ पर 15 में देखिए बहुत 100 बेड आएगा। अगर कोई भी डॉक्टर खोलेगा तो 100 बेड यहाँ लगाएगा, पक्का लगाएगा, निश्चित लगाएगा, और इसकी कमाई से अगला उसमें बना देगा, निश्चित है। हर प्रकार की सुविधा होगी, क्योंकि धरान और विराटनगर के बाद कोई भी हॉस्पिटल नहीं है, पर ये हॉस्पिटल भाई बन रहा है। कहीं भी कोई भी रोगी अब सिलीगुड़ी नहीं जाना पड़ेगा, काठमांडू नहीं जाना पड़ेगा, धरान नहीं जाने, लेकिन सबका इलाज यहीं पर होगा। ये वास्ते सेवा का है। अब वह आज प्रारंभ होने जा रहा है। बहुत बहुत धन्यवाद है। प्राणनाथ प्यारे की जय। प्रणाम जी।
नेपाल सरकार सङ्घीय सांसद श्री माननीय श्री कल्पना चौधरीज्यूलाई आफ्ना शुभभावनाहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त म सम्पूर्णमा प्रणाम गर्न चाहन्छु। प्रणाम। आज यस कार्यक्रममा मलाई विशिष्ट अतिथिको जुन एउटा सम्मानजनक आज निम्तो गरिदिनु भएकोमा म आफूलाई आभारी मान्न ठान्छु, किनभने यस्तो मेरो अगाडि आज साक्षात् कृष्ण भगवानहरू यहाँ पधार्नु भएको छ र आजका यस कार्यक्रमका सभापति अध्यक्ष हेमप्रसादज्यूलाई म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको जुन सहयोगी भावनालाई म सम्मान गर्न चाहन्छु। त्यस्तै आज श्री 5 पटावती पुरी धामका धर्मगुरु डाक्टर दिनेश एम पण्डितज्यू, उहाँ त साक्षात् मैले आज भगवानको रूपमा दर्शन गर्न पाएँ। हामी एउटा मानव जातिले भगवान भगवान भन्छौँ, भगवान कहाँ हुनुहुन्छ? भगवान त हाम्रो साक्षात् आएर विराजमान हुनुभएको रहेछ। म आज म मात्रै होइन, हाम्रा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवालाई भन्छौँ, हामी आज धन्य भयौँ गुरुजीको दर्शन पाएर। आज हाम्रो जीवन धन्य भयो गुरुजीको यहाँ दर्शन। यो ठाउँ इटहरीमा आज उहाँको पाउ परेको छ। हामी इटहरी सम्पूर्ण इटहरीवासी नै धन्य भएका छौँ, अहो भाग्यमानी भएका छौँ। र भगवानको दर्शन पाउन त्यत्तिकै छैन, जसको भाग्य पुरपुरोमा भगवानको दर्शन पाउन लेखेको छ। र आज हामी सबैजना अहो भाग्यमानी मान्छौँ, साक्षात् भगवानको दर्शन पाएका छौँ, श्री कृष्ण भगवानको। उहाँको कामको त के कुरा गरौँ, उहाँको सोचको के कुरा गरौँ। हामी जस्ता तुच्छ, हामी वास्तवमा भनौँ भने हामी तुच्छ मानवै सम्झिन्छौँ। हामी भलो र धर्म परोपकार भनेपछि सधैँ पछि पर्ने। परोपकार भनेको के हुँदो रहेछ, के गर्नु पर्दो रहेछ, कति गर्नु पर्दो रहेछ भनेर उहाँको बारेमा सुन्दा पनि हाम्रा कान पवित्र भए। त्यस्तै हुनुहुन्छ महाहर्ष सन्त शिरोमणि डाक्टर स्वामी सदानंदजी महाराज, उहाँको पनि उहाँ सँगसँगै काम गर्नुभएको अरे। उहाँ सँगसँगै उहाँको पनि त्यत्तिकै योगदान छ। हामी इटहरीवासी कति भाग्यमानी। हेर आज नयाँ वर्षको दिन सुरुवातमै हामीले साक्षात् भगवानहरूको दर्शन पाएका छौँ, हामी धन्य रहेछौँ। त्यस्तै आज मङ्गलधाम षष्ठीपति गुरुजी श्री 108 मोहन आचार्यज्यू महाराज, उहाँसँग त पहिला पनि मेरो दर्शन भएको हो, मैले उहाँसँग दर्शन गर्ने मौका पाएको थिएँ। त्यस्तै आसीनमा अहिले समयको एकदम अभाव भएको हुनाले आसीनमा विराजमान सम्पूर्ण सन्त महाराजहरूलाई मेरो साष्टाङ्ग दण्डवत छ। म हजुरहरूको चरणमा लाई दण्डवत गर्न चाहन्छु, मलाई आशीर्वाद दिनुहोस्, मैले पनि केही गर्न सकौँ, केही गर्ने मौका पाऊँ। त्यस्तै मेरा अगाडि बस्ने सम्पूर्ण माताजीहरू, त्यस्तै पिताजीहरू सम्पूर्णलाई यस नयाँ वर्षको शुभकामनामा हाम्रा गुरुले दिएका आदेशहरू र बाणीहरूलाई हामीले केही नभए पनि 5% मात्रै मनन गऱ्यौँ भने पनि हामी धन्य हुनेछौँ। र आज त्यस्तो मौका पाएको छौँ नयाँ वर्षमा, हामी धन्य हुन पाऊँ। त्यस्तै हजुरहरूको घर घरमा खुसियाली छाओस्, घर घरमा धर्म र संस्कारमा हामी लीन हुन पाऊँ र धर्म र संस्कारको संरक्षण गर्न पाऊँ र हिन्दू धर्मलाई यो नेपालमा भित्राउन पाऊँ भन्ने म सम्पूर्णमा यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। त्यस्तै गुरु, मैले गुरुको अगाडि के बोल्नु छ र गुरु, मैले एउटा सानो यो सांसद कोषबाट हाम्रो अध्यक्षज्यू हेमजीले मलाई दिदी तपाईँहरू माननीय हुँदा केही त गर्नुहोस् न भनेर भनेको हुनाले मैले एउटा सानो रकम 5 करोडको मेरो सांसद कोषबाट मन्त्रालयमा मैले निवेदन हालेको छु। र म अस्ति 24-25 गते आउने थिएँ, त्यति बेला कम्प्युटरमा जुन जुन योजना पार्ने योजनाहरू सेट गर्ने दिन थियो र म आउन सकिनँ हजुर, म त्यसमा पनि क्षमा चाहन्छु। र सक्दो मैले यति यो रकम मैले यहाँ दिलाउन पाएँ भने पनि म गुरुको एउटा चरणको धुलसम्म हुन सक्थेँ जस्तो लाग्छ। र म धेरै बोल्न चाहदिनँ। सम्पूर्णमा नयाँ वर्षको शुभकामना। र आज त अब हामीलाई कसैको शुभकामना कि हाम्रो साक्षात् कृष्ण भगवानहरू विराजमान हुनुहुन्छ, हाम्रा महान सन्तहरू। र आज हामी धन्य हुँदै आज यस कार्यक्रमको उत्तर उत्तर प्रगति।
हेलो हेलो, धेरै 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 आभार प्रकट गर्दछु।
आजका विशिष्ट अतिथिज्यूपट्टि प्रति।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, श्याम नामको माला जपी जपी, कर्म सबैमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो।
बोलो श्री प्राणनाथ महाराज की, संत श्रीमती डॉक्टर सदानंद महाराज की, मोहन महाराज की, मुक्ति धाम की, धाम की।
प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति जलिरहो। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति जलिरहो। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको।
कृष्ण कन्हैया लाल की, महाराज की, प्राणनाथ प्यारे की, मंगलदास महाराज की, दास महाराज की, धर्म गुरु जी महाराज। आज MRS प्रणामी हॉस्पिटल इटहरी का उद्घाटन पूज्य स्वामी सदानंदजी महाराज, पूज्य धर्मगुरु जी दिनेश पंडित जी महाराज र सर्वसुन्दर साथको यो उपस्थितिमा वैशाख 1 गते नयाँ सालको उपलक्ष्यमा हॉस्पिटलको उद्घाटन भइरहेको छ। यहाँ रोगीहरूको समस्त रोगियों का इलाज अच्छा हो जाए और सभी तंदुरुस्त होकर के घर लौटें, ऐसी मंगल कामना करते हैं। हॉस्पिटल खूब चले, खूब समाज की सेवा हो और हर प्रकार से यहाँ जो भी आए वो खुश होकर के, प्रसन्न होकर के स्वस्थ जीवन बना करके जाए। यही आज के दिन मंगल भावना, मंगल कामना व्यक्त करते हैं।
व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री
प्रणाम। ये नया MRS प्राणनाथ हॉस्पिटल सही में बहुत ही मॉडर्न हॉस्पिटल है, वो मैंने देखा। और ये रजिस्ट्री है कि भाई इस समाज के अंदर, इस इलाके के अंदर मृत्युलोक में जो भी आता है और जाता है, दोनों समय यहाँ रजिस्ट्री करा के जाएगा। आएगा तो भी रजिस्ट्री कराएगा, जाएगा तो भी रजिस्ट्री कराएगा। तो ऐसा ये स्थान है जहाँ मॉडर्न इक्विपमेंट है सब, लेबोरेटरी, ऑपरेशन थिएटर, रेडियोलॉजी, सभी इक्विपमेंट है। और जो इच्छा है कि यहाँ 500 बेड का मोस्ट मॉडर्न हॉस्पिटल जहाँ कार्डियक, रीनल, ब्रेन सर्जरी हो, ऐसा हॉस्पिटल यहाँ बनाने की जो कल्पना है वो पूर्ण रूप से परिवर्तित होगी, वो मुझे पता है। और इतना बड़ा जब मिशन होता है तो जिनका संकल्प बड़ा होता है वैसे व्यक्ति यहाँ खड़े हैं कि जो संकल्पवान है, और इसलिए इस इलाके को बहुत ही मॉडर्न हॉस्पिटल मिलेगी और बहुत बड़ी मिलेगी, मुझे उम्मीद है। सभी को प्रणाम।
प्राणनाथ प्यारे की सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। इसको लक्ष्य लेकर के आज MRS हॉस्पिटल का उद्घाटन संत गुरुजनों के क्रम हुआ। जैसे डॉक्टर साहब बताया कि यहाँ जो आएगा, जन्मेगा, उसका रजिस्ट्रेशन होगा और संसार से अलविदा होकर अपने मालिक बजाय तब फिर यहीं पर होगा। ये एक महान सेवा का कार्य प्रारंभ किया गया है और जैसे ये पूरा हो जाएगा वैसे ही आज भूमि पूजन हो चुका है। 500 बेड का हॉस्पिटल जो है प्रारंभ शुरू हो जाएगा।
सदा चरण को वास मिलो, गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। ब्रज रास को मुरली धुन त्यो, ब्रज रास को मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो, गुरु कै चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोले श्री सद्गुरुदेव भगवान की जय।
आज वैशाख 1 गते 2082 साल हाम्रो एमआरएस प्रणामी हस्पिटलको उद्घाटन हाम्रा सन्त गुरुजनहरूबाट भइसकेको छ र यस हस्पिटलका अध्यक्ष आदरणीय श्री हेम प्रसाद घिमिरेज्यू यो हस्पिटलको अध्यक्ष हुनुहुन्छ। उहाँले धेरै मेहनतको साथमा यो हस्पिटललाई तयार गर्नुभएको छ। आउनुहोस्, उहाँको दुई शब्द भनाइ सुनौँ।
परम पूज्य सन्त गुरुजन, उपस्थित सम्पूर्ण धर्मप्राण भक्त समुदाय सुन्दर साथ, हामीले यो सन्त गुरुजनको आशीर्वादभन्दा ठुलो कुरो केही पनि छैन। हामी आध्यात्ममा विश्वास गर्ने मान्छेले सन्त गुरुजनको आशीर्वाद, गुरुजी श्री 108 मङ्गलदासजी महाराजको परिकल्पनालाई साकार गर्ने अभियानमा मुक्तिधामको धेरै अभियान योजनाहरू हामीलाई यसलाई लिएर अगाडि बढेका छौँ। आज हामीमा यो एउटा भव्य अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमका बिच आज यसको समापन हुँदै गर्दा हाम्रो हस्पिटलको समुद्घाटन भएको छ। हाम्रा समाजका अग्रज सन्त गुरुजनहरू, त्यसमा पनि हाम्रा समाजका वरिष्ठ सन्त शिरोमणि स्वामी श्री 108 सदानन्दजी महाराजको करकमलबाट समुद्घाटन भएको छ। उक्त अवसरमा समाजका विशिष्ट सन्त गुरुजनहरू श्री 5 पद्मावतीपुरी धाम, श्री 5 महामङ्गलपुरी धाम लगायत विभिन्न स्थानका हाम्रा परमहंस पीठहरूबाट पनि सन्त गुरुजनहरू आएर हामीलाई आशीर्वाद प्रदान गरेर जानुभएको छ। हाम्रो भविष्यको परिकल्पना 500 बेडको हस्पिटलको आज हामीले शिलापूजन पनि गरेका छौँ। अब हामी यो 500 बेडको हस्पिटलको अभियानमा भोलिका दिनदेखि हामी लाग्नेछौँ र 5 वर्षभित्रमा हामी 200 बेडको हस्पिटल सम्पन्न गरेर फेरि यस्तै एउटा भव्य समारोहको साथ उद्घाटन गर्ने तयारीका साथ कार्य अगाडि बढाउँछौँ भन्दै मेरो भनाइलाई अहिले म यही अन्त गर्दछु। प्रणाम।
श्री कृष्ण प्रणामी मंदिर मुक्तिधाम इटहरी परिसर में ये जो बना हुआ है एमआरएस प्रणामी अस्पताल, इस अस्पताल में अभी 15 बेड है। 15 बेड से सुसज्जित और हर प्रकार से सुविधा संपन्न, यहाँ पर हर प्रकार का इलाज, ऑपरेशन तक का इलाज किया जाता है। और इस हॉस्पिटल में गुरुजी मंगलदास जी महाराज जी का जो तुम सेवा से पाओगे पार की जो सोच है, एक तरफ कृष्ण प्रणामी मंदिर मुक्तिधाम के नाम से मंगलदास गुरुजी ने स्थापना किया था, दूसरी ओर यहाँ पर बूढ़ी गंगा में घाट स्थापित करके मरण के उपरांत यहाँ पर दाह संस्कार किया जाता है। और इसी प्रकार मानव कल्याण के लिए इस हॉस्पिटल का निर्माण हो चुका है। आदरणीय सुंदर साथ जी, श्री कृष्ण प्रणामी निजानंद संप्रदाय में एक गर्व का विषय है कि हमारे संत गुरुजनों का आशीर्वाद और उन सभी की सोच के जो फायदा है जो समाज को दे रहे हैं और समाज के लिए बहुत बड़ा योगदान है। और आदरणीय हेम प्रसाद घिमिरे जी ने रात दिन एक करके जो मेहनत किया, उस मेहनत का फल आज समाज को समर्पित कर रहे हैं। आज का दिन विक्रम संवत 2082 साल वैशाख 1 गते नेपाल में नया वर्ष भी माना जाता है और इस नए साल के उपलक्ष्य में इस हॉस्पिटल का उद्घाटन होना एक प्रणामी समाज के लिए बहुत बड़ा योगदान है और बहुत बड़ा गर्व का विषय है। और सभी सुंदर साथ जी, जब भी आप नेपाल आएंगे ज़रूर इस मंदिर में आएँ, इस हॉस्पिटल का भ्रमण करें। कुछ भी दिक्कत हो, कुछ भी आपके पास, आपको ऐसे राजी न करें, कुछ हो अगर बाई चांस कुछ होता है तो हमारे पास में हॉस्पिटल भी है, मन की शांति के लिए मंदिर है, हर प्रकार से यहाँ पर आनंद ही आनंद मिलेगा, धार्मिक आनंद मिलेगा, आध्यात्मिक आनंद मिलेगा और भौतिक आनंद भी मिलेगा। और इसमें ज़रूर पधारें। इतने कहते हुए मैं सभी सुंदर साथ जी को कोटि कोटि प्रणाम करना चाहता हूँ। प्रणाम।
आज हामी सपना माताजी अनि निर्मला माताजीलाई देख्दैछौँ यो हस्पिटल उद्घाटन को समयमा। अहिले यो उद्घाटन समयको अवसरमा यो हस्पिटलबाट धेरै समाजलाई यहाँ फाइदा हुनेछ। म दुई शब्द सम्बोधन गरिदिनु हुन आदरणीय माताजी सपना श्रेष्ठजीलाई अनुरोध गर्दछु। त्यस पछाडि माताजी निर्मला माताजीलाई।
धन्यवाद प्रकाश शर्माज्यू, हजुरले यो मिडिया चलाइराख्नु भएको छ र आज एमआरएस हस्पिटलको समुद्घाटन गर्नु अवसरमा पूजनीय गुरुजी सदानन्द महाराजज्यू, पूजनीय गुरुजी मोहन प्रियाचार्य महाराजजी लगायत सम्पूर्ण धेरै सन्तजनको करकमलबाट यो समुद्घाटन भएको छ। यो पावन अवसरमा यहाँ धेरै बिमारीहरूले उपचार पाउन् र रोगीहरूको भनिन्छ नि, जसलाई दुःख परेको बेलामा कहाँ जाने त भन्दा प्रणामी हस्पिटलमा जाने। हामी जुन चाहिँ नि मङ्गल राधिका सदानन्द हस्पिटलमा गएर हामी अब रोगी भएर बस्नु पर्दैन, हामी निरोगी बन्न सक्छौँ, हामी गरिब भए पनि हामी उपचार गर्न सक्छौँ भन्ने यो भावना सबैको मन मस्तिष्कमा पुगेको छ। तसर्थ यस्तो उद्देश्य कार्य गर्नुभएकोमा एमआरएस हस्पिटलका परम आदरणीय जो संयोजक दाजु हुनुहुन्छ हेम घिमिरेज्यू र त्यसै गरी मेरो सानिध्यमा दिदी बिन्दु घिमिरेज्यू लगायत हाम्रो निर्मला माताजी लगायत सबै यहाँ उपस्थित हुनुहुन्छ र यो धेरै उन्नति प्रगतिको कामना गर्दै अब फेरि 500 जो बेड भएको हस्पिटलको शिलान्यास कार्यक्रम छ, त्यो कार्यक्रम पनि चाहिँ नि अब आजै शिलान्यास हुँदैछ भने आगामी दिनमा 500 त्यो बेड भएको हस्पिटल पनि हामी उद्घाटन गर्न पाइयोस्। यही शुभ अवसरमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। राज्यको मेहर बर्सिरहोस्, गुरुजीको आशीर्वाद प्राप्त भइरहोस् भन्ने शुभकामना दिन चाहन्छु र यो नववर्ष 2082 साल सम्पूर्ण धर्मपरायण भक्त सुन्दर साजीलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, प्रणाम।
र विश्वव्यापी जगतभरि नै मिडियाको द्वारा तथा सम्पादकीय काम गर्दै आज विश्व हिन्दू परिषद अथवा विश्व प्रणामी परिषदका सचिव हाम्रा वक्ता अनि धर्म प्रचारक हाम्रो प्रकाश शर्मा ज्यू पनि यहीँ हुनुहुन्छ। सबै बाइजुराज सङ्घ, सबै नेपालबाट जहाँ कहाँबाट पनि हेर्ने सुन्दर साथहरूले यस अस्पताललाई सहयोग पुर्याउनु होला। किनभनेदेखि यहाँ चाहिँ व्यक्ति बाँच्नलाई एउटा जिन्दगी, जीवन, जीवनबाट के हुन्छ? सञ्जीवन। यहाँ जीवन पनि दिएको छ अनि सञ्जीवनी पनि दिएको रहेछ। किनभने सञ्जीवन कसलाई भन्दछ? सञ्जीवनी बुटी जो अजर अमर हुन्छ। यहाँ आध्यात्मिक भोजन यसरी दिइन्छ कि व्यक्ति आत्मा होइन परात्मा जाग्न सक्दछ। तर जिन्दगी जबसम्म छ, जीवन जबसम्म छ, तब स्वास्थ्य जीवन पनि बाँच्नु पर्दछ। त्यसैले यहाँ सबै प्रकारको खुराक पाइने परिकल्पना आजभन्दा 46 साल पहिला गुरुजी श्री मङ्गलदास महाराजले देख्नुभएको सपना हामी सबैले सार्थक हुँदै गरेको देख्न पायौँ। यसै कार्यक्रममा आउन पाउँदा म आफै हर्षित पनि छु र हाम्रो गीता माताजी पनि आइपुग्नुभयो। सबैलाई मेरो प्रणाम। अन्तिम समय यही भन्नु छ, अस्पताल अघि बढेर जाओस्। यस अस्पतालमा सबैले स्वास्थ्य सम्पन्न गरी आध्यात्मिक चिन्तन गर्न सुलभ होस्। अन्तिम समयमा जाने घाट पनि छेउमै रहेछ, झन् साह्रो है। अनि घाटमा जाने बित्तिकै सञ्जीवन पाउनु पर्यो नि त, परात्ममा जाग्नु पर्यो। सब पाइएको ठाउँ प्रगति होस्। हेर्नुहोस् सुन्दर साथी, धेरैले धेरै सघाएको छन्। म त नेपाली चेली भए पनि भारतको मुलुकमा छु। धेरै सुन्दर साथ प्रणामी मन्दिर, प्राणनाथ मन्दिर पन्ना जाँदा सतना आइदिनुहुन्छ। हजारौँ हजारौँ सुन्दर साथ आउने स्थान सतनाबाट आएको छु। हजुरहरूको आशीर्वाद भएमा केही गर्न सकौँ, हजुरहरू पनि त्यहाँ आइदिनु होला भन्दै भन्दै प्रणाम गर्दछु। प्रेम प्रणाम।
सबैलाई मेरो प्रेम प्रणाम। र आज इटहरीमा यो जुन चाहिँ हस्पिटलको उद्घाटन भइरहेको छ, यो देखेर एकदमै खुसी लाग्यो र यो अत्याधुनिक एकदमै सबै कुरा यस पूर्ण भएको हस्पिटल यहाँ सुरु भइरहेको देख्दाखेरि मलाई खुब धेरै खुसी लागेको छ। र यस हस्पिटलले यहाँका जनसाधारणको निम्ति धेरै उपकार हुनेछ। यहाँको स्वास्थ्य सेवाको लागि धेरै उपकार गर्नेछ, यसले सहायता पुर्याउनेछ भन्ने म धेरै आशा गर्दै यस हस्पिटलको उत्तरोत्तर वृद्धिको आशा म राख्दछु। अझ अहिले त 15 बेडको सुरु भएको छ, अझै पछि भविष्यमा 500 बेडको हस्पिटल हुने जुन चाहिँ सोचाइ छ त्यो मेरो धेरै धेरै शुभकामना छ। अहिले हामी पनि मङ्गलधामकै अन्डरमा सेवा सदन हस्पिटल 40 बेडको सेवा सदन हस्पिटल चलाइरहेका छौँ र त्यो पनि मजाले राम्रोसँगले चलिरहेको छ र हाम्रो कालिम्पोङको वरिपरिका सर्वसाधारणले यस हस्पिटलबाट हामीले धेरै सेवा दिन सकिरहेका छौँ। त्यस्तै प्रकारले यो हस्पिटलले पनि सम्पूर्ण यो भेगका गरिब दुखी सर्वसाधारण सबैलाई निश्चय पनि सहायता पुर्याउँछ भन्ने मेरो धेरै धेरै शुभकामना दिँदै म मेरो वक्तव्य शेष गर्छु। प्रणाम।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो।
आज वैशाख 1 गतेको दिन हॉस्पिटल सञ्चालन भइसकेको छ। यहाँ हाम्रा हस्पिटलका स्टाफहरूले आफ्नो कार्य सञ्चालन गरिसक्नु भएको छ। अब यस प्रकारले अब यो एकदम गतिशील भएर गतिमान भएर अगाडि हस्पिटल जानेछ। अगाडि यस प्रकारले यो प्रकारले कार्य चलिराखेको छ। म हजुरहरूलाई सबैलाई दर्शन गराउँदैछु।
प्रयाग सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग,
सुन्दर साथी, यो उद्घाटन समारोहको अवसरमा हाम्रा स्टाफहरू जो दैनिक हस्पिटललाई सञ्चालन गर्नुहुनेछ, यस्ता स्टाफहरूले पनि आज दर्शन पाइरहेका छौँ। उहाँहरूले नै मिलेर यो हस्पिटललाई सञ्चालन गर्नुहुन्छ र हामी धन्य छौँ, उहाँहरूको सेवा पाउनेछौँ र उहाँहरूको नम्रता व्यवहारले सबै हाम्रा सुन्दर साथहरू या यहाँका कोही बिमारीहरू उहाँहरूले आनन्द पाउनुहुनेछ।
सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, श्याम नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सको प्रभु, ज्ञानको ज्योति जलिरहो। प्रेमको बाती बन्न सको प्रभु, ज्ञानको ज्योति जलिरहो। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण
अङ्ग्रेजी सन् 14 अप्रैल 2025 इस दिन इस हॉस्पिटल का
वास मिलो। गुरु कै चरण
उद्घाटन हो चुका है।
काशी प्रयाग, सदा चरण को वास मिलो।
हमारे समाज के पूज्य गुरुजन परमहंस पद से विभूषित परम पूज्य स्वामी श्री 108 श्री सदानंदजी महाराज, श्री 5 पद्मावतीपुरी धाम पन्ना से परम पूज्य धर्मगुरु श्री
ब्रज रास को मुरली धुन त्यो, ब्रज रास को मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण
108 दिनेश एम पंडित जी,
काशी सदा चरणको वास मिलो।
परम पूज्य गुरुजी श्री मोहन प्रियाचार्य जी, मंगलधाम का पीठाधीश्वर, सभी के कर कमलों से इस हॉस्पिटल का उद्घाटन हो चुका है।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। ब्रज रास को मुरली धुन त्यो, ब्रज रास को मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, श्याम नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो।
हॉस्पिटल सञ्चालनमा आइसकेको छ र यो हाम्रो फार्मेसी, यहाँ जो पनि सबै दबाईहरूको उपलब्ध यहाँ गराइएको छ। हाम्रो एमआरएस प्रणामी हस्पिटलद्वारा सञ्चालित फार्मेसी दबाईहरू हर प्रकारका यहाँ मेडिसिनहरू उपलब्ध हुनेछन्।
मेरो मोनालिसा भट्टराई।
हजुर,
यहाँ धेरै प्रकारका दबाईहरू उपलब्ध छ, जस्तै हामीलाई अहिले फ्रीको दबाईहरू पनि छ। अलिअलि चाहिँ उता भएको आइटमहरू चाहिँ फ्रीको दबाईहरू हो।
फ्रीको दबाई भन्दाखेरि हामी फ्री कस्तो खालको दबाईहरू हामी फ्री दिन्छ?
फ्रीको यहाँ अहिले सिटामोल, भिटामिनहरू, क्याल्सियमहरू होइन, अनि सुगर प्रेसरको अलिअलि दबाईहरू पनि फ्रीमा पाइन्छ। हजुर, अहिले चाहिँ हाम्रो नयाँ हस्पिटल सुचारू हुन लागेको छ होइन। अनि अब अलिक बेग्लै ठाउँमा पनि छ, अरू चोकमा छैन। हाम्रो हस्पिटल चाहिँ अलिक एक साइडमै छ हाम्रो हस्पिटलहरू, तर यहाँ आउनुहुन्छ होला मान्छेहरू भन्ने विश्वास छ। धेरै मान्छेहरू शिविरमा पनि आउनुभयो अस्ति, उहाँहरू आएको देखेरै अब हामी अरू पनि आउनुहुन्छ होला भन्ने धेरै विश्वास लिएका छौँ। हामीसँग औषधिहरू पनि अहिले निकै प्रकारको आइसकेको छ।
जस्तै सुगर प्रेसरको भयो, अनि आँखामा लगाउने ड्रपहरू भयो होइन, अनि इन्जेक्सन आइटमहरू पनि आइसकेको छ अहिले, त्यस्तै छ अहिले।
कुनै आपतकालीन स्थितिमा के तपाईँहरू तयार हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी एकदमै तयार छौँ।
यहाँ सबैको सम्पन्न छ, सम्पूर्ण छौँ।
हजुर,
कुनै पनि स्थितिमा दबाईको कमीको महसुस यहाँ हाम्रा बिमारीहरूलाई हुँदैन।
सकेसम्म हामी दिने छैनौँ त्यस्तो।
हजुर, यहाँ के के चिजको उपलब्ध, ठुल्ठुलो चिजहरू जस्तै अक्सिजनहरू भयो इमर्जेन्सीको लागि, या अरू यस्ता चिजहरू सबै थोकको उपलब्धता छ,
छ, सबै कुराको उपलब्ध छ।
हर प्रकारको उपलब्ध छ।
हजुर
भनेपछि हामी यो एमआरएस प्रणामी अस्पतालमा जो आज सञ्चालन हुँदैछ, यहाँ हर प्रकारले हामी तयार छौँ।
हजुर हजुर, हामी तयार छौँ, त्यसका लागि चाहिँ हामी तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सुन्दर साथजी, हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीका यहाँ समितिबाट नै हुनुहुन्छ र एमआरएस हस्पिटल निर्माणभन्दा पहिलादेखि नै साथ सहयोगमा हुनुहुन्छ। म उहाँहरूलाई यो हस्पिटल निर्माण गर्दाखेरि के के चुनौतीको सामना गर्नु पर्यो र अहिलेसम्म यो अवस्थामा आज उद्घाटनसम्ममा आउँदाखेरि के के चुनौती आइरहेका छन् र भविष्यमा तपाईँहरू कस्तो प्रकारले तयार हुनुहुन्छ, त्यो सन्दर्भमा छोटो मिठो जानकारी दिनुहुनेछ।
प्रणाम। एमआरएस प्रणामी हस्पिटल हामीले बनाउनका लागि जब कुरो उठ्यो, कुरो उठ्दाखेरि हामीलाई हाम्रो बिपिकेआइएचएसमा त्यहाँको रेक्टर डाक्टर सञ्जीव शर्माले हामीले गुरुजीको नाममा अथवा प्राणनाथजीको नाउँमा एउटा हस्पिटल खोलौँ न, यो जीवनको उत्तरार्धमा चाहिँ मेरो यस्तै के अरे समाजसेवा काम गर्ने विचार छ। यदि म व्यापार गर्थेँ भनेदेखि मेरो विराटमा कुनै नर्सिङ होम, बिना लगानीको नर्सिङ होम पनि मेरो बनिसक्ने थियो, तर म त्यसो गर्दिनँ। त्यसले गर्दाखेरि गुरुजीको नामबाट एउटा सेवामूलक कम सरकारी हस्पिटलको सेवा शुल्कमा नर्सिङ होमको भन्दा राम्रो सुविधा दिने खालको हस्पिटल हामी बनाएर चलाउन सक्यौँ भनेदेखि एउटा हाम्रो प्रणामी सम्प्रदायकै के अरे एउटा प्रतिष्ठाको कुरो हुने थियो भन्ने खालको आशय डाक्टर साहबले राख्नुभयो। त्यो कुरो ल्याएर के अरे हामीले समितिमा पनि कुरो गऱ्यौँ। बिचमा के अरे एक दुई वर्ष त्यतिकै के अरे कुरो पेन्डिङ पनि भयो। फेरि के अरे यो एउटा राज्यको आदेशै यस्तै रहेछ कि बन्नै पर्ने रहेछ। फेरि के अरे कुरो 101 के अरे उठेर आयो। हाम्रो अध्यक्ष हेम घिमिरेले पनि के अरे ल गरौँ भनेर उहाँले फेरि चासो लिनुभयो, महाराजजीले पनि चासो लिनुभयो। त्यस पश्चात के अरे यसमा प्रत्यक्ष महाराजजी 108 श्री सदानन्दजी महाराजजीले उहाँ तपाईँहरू अगाडि बढ्नुहोस्, म तपाईँहरूको साथमा छु भनेर सदानन्द महाराजले वचन पनि दिनुभयो। सोही क्रममा हामीले स्थानीय सुन्दर साथीहरू लगायत बाहिर सबै समुदायहरूलाई पनि हामीले जोड्यौँ। एउटा सबैको सहभागितामा यो मङ्गल राधिका सदानन्द प्रणामी हस्पिटलको आज निर्माण भएर आजकै मितिमा नयाँ वर्ष 2082 वैशाख 1 गते यस्तो शुभ दिन हामीले हस्पिटलको शुभारम्भ गऱ्यौँ। र अब आशा छ यो हस्पिटलले सबै इटहरीका निर्धन एउटा ठुलो पहुँच नभएका बिरामीहरूले पनि एउटा राम्रो नर्सिङ होमको सेवा सुविधा यहाँबाट के अरे लाभ लिन सक्नुहुन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ। यो बनाउँदाखेरि चुनौती त धेरै आए। अब हाम्रो अध्यक्षज्यू हामी भन्दा अगाडि एउटा दृढ भएर के अरे उहाँ निरन्तर लागिराख्नुभयो, गरेपछि सम्भव भयो। यो हस्पिटलमा हाम्रो अध्यक्षज्यूको ठुलो योगदान छ।
नमः। बोले श्री सद्गुरुदेव भगवान की जय।